उद्देश्यका साथ जेनजीको आन्दोलन भयो, जुन एउटा उमेर समूहको चाहिँ आन्दोलन भयो, जुन प्रगतिशील सोच राख्ने युवाहरूको चाहिँ जुन आन्दोलन भयो, त्यो चाहिँ यो देशलाई आवश्यक थियो र भयो र परिवर्तन पनि भयो। तर आज जुन परिवर्तन, जुन आन्दोलनको जगबाट स्थापित जुन यो सरकार छ, जुन यो सरकारले आज त्यो बाटो लिइरहेको अवस्था छैन। यो जेनजी आन्दोलनका घाइते जो जेनजी आन्दोलनमा गोली खाएर बच्न सफल हुनुभएका आदरणीय व्यक्तित्व र यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरूमा स्वीकार्नुहोस् जनप्रजातान्त्रिक पार्टीको तर्फबाट र म व्यक्तिगत निर्बहादुर श्रेष्ठको तर्फबाट नमस्कार, जय राष्ट्र नेपाल। साथीहरू, हामी यो विषम परिस्थितिमा हामी गुज्रिरहेको अवस्था छ, किनकि अहिले राजनीतिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, संवैधानिक हिसाबले चाहिँ यो चाहिँ अन्यल स्थितिमा चाहिँ हामी गुज्रिरहेको अवस्थामा हामीले जनप्रजातान्त्रिक पार्टीले चाहिँ यो अहिलेको विषम परिस्थितिलाई कसरी हेरिरहेको छ त भन्ने कुरा चाहिँ हामीले जनताको माझमा राख्नका लागि हामी यहाँ उपस्थित भइरहेका छौँ। त्यसैले जनप्रजातान्त्रिक पार्टीले जेनजीहरूको जुन यो अहिलेको आन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्नका लागि के पहल कदमी गर्न सकिन्छ त, हाम्रो भूमिका के त भन्ने कुरा पनि हामीले चाहिँ हाम्रो पार्टीले गम्भीर रूपमा चाहिँ छलफल अन्तर्क्रिया गरिरहेको अवस्थामा हामीले आज पत्रकार मित्रहरू मार्फत राष्ट्रको चौथो अङ्ग मार्फत चाहिँ नेपालका तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र आज अहिले भइरहेको चाहिँ अहिले अन्तरिम सरकार जो जेनजीको आन्दोलनको बलबाट स्थापित अन्तरिम सरकारलाई हामीले चाहिँ दुई चारवटा पाँचवटा कुरा चाहिँ सल्लाह र हाम्रो धारणा दिने भन्ने एउटा उद्देश्यका साथ हामी यहाँ आएका छौँ। त्यसैले आज जुन धरातलबाट जेनजीको जुन उद्देश्यका साथ जेनजीको आन्दोलन भयो, जुन एउटा उमेर समूहको चाहिँ आन्दोलन भयो, जुन प्रगतिशील सोच राख्ने युवाहरूको चाहिँ जुन आन्दोलन भयो, त्यो चाहिँ यो देशलाई आवश्यक थियो र भयो र परिवर्तन पनि भयो। तर आज जुन परिवर्तन, जुन आन्दोलनको जगबाट स्थापित जुन यो सरकार छ, जुन यो सरकारले आज त्यो बाटो लिइरहेको अवस्था छैन। त्यसैले हाम्रो पार्टीले विगत 61 सालदेखि स्थापित भएर आजको मितिसम्म जनताको पक्षमा निरन्तर रूपमा चाहिँ नि हामीले यो विषयलाई जनताको पक्षमा, यो मातृभूमिको पक्षमा, यो देशको पक्षमा र यो माटोको पक्षमा चाहिँ निरन्तर रूपमा चाहिँ आवाज उठाउँदै आयौँ। र आज चाहिँ फेरि त्यही आवाजलाई चाहिँ हाम्रो उमेर समूह, हाम्रो जेनजी उमेर समूह र चाहिँ यो नेपाली जनताले नै चाहेको यो चाहिँ जेनजी चाहेको विषयवस्तु जेनजीको टिमले, जुन जेनजी उमेर समूहले, हाम्रा भाइ बहिनीहरूले प्रगतिशील सोच बोकेका चाहिँ युवाहरूले चाहिँ जुन आन्दोलन गर्यो, यसको उपलब्धि संस्थागत हुने अवस्थामा देखिन्न। अहिलेको अवस्था देख्दाखेरि जे हुनुपर्ने थियो त्योभन्दा उल्टो भइरहेको अवस्था छ, जहाँ मिडियामा चाहिँ त्यस्ता गतिविधि आइरहेको छ कि जुन देशलाई चाहिँ कब्जा गर्ने, देशलाई अस्थिरतामा लाने शक्तिहरूले खेल भइरहेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब यो साँचो अर्थमा यो नेपाल सरकारले, अहिलेको चाहिँ सरकारले, सुशीला आमाको सरकारले चाहिँ साँच्चै जेनजीको चाहिँ प्रतिनिधित्व गर्नको लागि चाहिँ नेपाल सरकारको प्रमुख भएर, प्रधानमन्त्री भएर चाहिँ जुन गरिराख्नु भएको छ, त्यो चाहिँ जुन जेनजी आन्दोलनको चाहिँ मर्म र भावनाभन्दा विपरीत गएर जुन एजेन्डा जेनजीका साथीहरूले, युवा पुस्ताले र नेपाली जनताले चाहेको थियो त्योभन्दा विपरीत गएर काम गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जुन आज चाहिँ नि सरकार बन्न भ्याएको छैन, चुनावको घोषणा गरिदिइसकेको छ। जुन यो चुनाव 84को चुनाव 82मा ल्याउनका लागि जेनजीका साथीहरूले गरेको थिएन। त्यो जो चाहिँ साथीहरूले चाहिँ चुनाव सार्नका लागि मात्रै यत्रो बलिदानी, यत्रो क्षति, यत्रो विध्वंस जुन नेपाली जनताले चाहिँ गर्यो, जुन नेपाली जनताले यत्रो त्याग तपस्या र बलिदान गर्यो, यो बलिदानीपूर्ण इतिहासलाई चाहिँ नि मेटाउनका लागि यो सरकारले चाहिँ नि अगाडि बढिरहेको छ। जुन उनीहरूले के गर्नु पर्थ्यो त भन्दाखेरि चाहिँ जेनजीका मागलाई सम्बोधन गर्नका लागि हामीले कम्तीमा पनि यो चाहिँ अन्तरिम सरकार संसद यो चाहिँ नि यो प्रतिनिधि सभा सांसद मात्रै विघटन गरेर पुग्दैन थियो। यो अहिलेसम्म पनि चाहिँ ती हत्याराहरू ती चाहिँ नि कहाँबाट परिचालित भएर गर्यो या चाहिँ नि निर्देशनमा गर्यो भन्ने कुरा चाहिँ अनुसन्धान गर्न सकेको छैन। ती चाहिँ भ्रष्टाचारी जो जो मान्छेले चाहिँ त्यो कत्लेआम गर्यो, जो चाहिँ घटनामा चाहिँ त्यत्रो चाहिँ विध्वंस चाहिँ त्यत्रा भाइ बहिनीहरूलाई मारे, तीलाई चाहिँ कानुनी कठघरामा ल्याउने काम अझसम्म पनि गरेको छैन। त्यस कारणले गर्दा चाहिँ यो सरकारले फेरि यो जेनजीको चाहिँ नि पुस्तालाई भड्काउने र चाहिँ नि त्यसको चाहिँ फाइदा लुट्ने काम मात्रै गरिरहेको चाहिँ नि हाम्रो पार्टीले चाहिँ नि अनुभव गरिरहेको अवस्था छ। र यो चाहिँ जेनजी पुस्ताको आन्दोलनलाई चाहिँ नि मार्ने काम गर्यो भने फेरि पनि चाहिँ नि आज हामी यहीँबाट भन्छौँ, यो जेनजी पुस्ताको मागलाई चाहिँ कत्लेआम गर्ने, जेनजी पुस्ताको मागलाई व्यवस्था गर्ने चाहिँ काम गर्यो भने हामी फेरि त्यही जगबाट, त्यही खरानीको जगबाट, त्यही चाहिँ रगतको चाहिँ नि भेलबाट फेरि हामीले चाहिँ नयाँ फेरि अर्को आन्दोलनको तयारी गर्नुपर्ने स्थिति हुन्छ। यो देश जोगाउनको लागि, माटो जोगाउनको लागि। त्यसैले यो सरकारले तत्काल चाहिँ नि अन्तरिम सरकारले तत्काल चाहिँ नि यो चाहिँ एउटा विज्ञ समूहको टोलीले चाहिँ यो सरकारले चाहिँ नि यो संविधान नयाँ संरचना, नयाँ चाहिँ कुन कुन संशोधन गर्नुपर्ने हो कि अन्तरिम संविधानै बनाउनु पर्ने हो, त्यो विषयमा पनि जाओस्। किनकि यो चुनावका लागि थिएन, प्रत्यक्ष कार्यकारी राष्ट्र प्रधानमन्त्री बनाउने यो जेनजीको चाहिँ माग थियो, स्थिरता थियो, राजनीतिक स्थिरता थियो, भ्रष्टाचारलाई मुक्त गर्ने कुरा थियो। यो सबै मुद्दाहरू चाहिँ यो सरकारले चाहिँ जेनजीको मागहरूलाई चाहिँ नि व्यवस्था गर्ने काम गरेको छ। यो सरासर गलत छ। यसले फेरि अर्को घटना, अर्को दुर्घटना, यो सरकारले चाहिँ अर्को दुर्घटना गराउने तर्फ लागिरहेको अवस्था छ। यो अर्को दुर्घटना नहोस्, कतै अर्को दुर्घटना हुने सम्भावना, अर्को दुर्घटना हुने भयो भने अर्को दुर्घटनालाई निम्त्यायो भने यो सरकारले जिम्मा लिनुपर्छ। यो सबैलाई चाहिँ नि कानुनी कठघरामा ल्याउने वातावरण बनाउनुपर्छ। त्यसका लागि चाहिँ नि नागरिक सरकार टिम बनेर चाहिँ नि समूह बनेर गएका जेनजीहरू छ। यो सबै जेनजीहरूलाई म एउटा सुझाव दिन चाहन्छु, तपाईँहरूले देशैभरि भएको जेनजीहरूलाई चाहिँ समेट्न सक्नुपर्छ, देशैभरि भएको चाहिँ नि घाइते अपाङ्गलाई समेट्न सक्नुपर्छ, देशैभरि भएको चाहिँ उत्पीडनमा परेकाहरूलाई चाहिँ समेट्न सक्नुपर्छ। त्यसका आधारमा, त्यसका जगमा, बलिदानको जगमा चाहिँ तपाईँहरूले यो सरकारलाई सल्लाह सुझाव दिनुपर्छ र चाहिँ अझ आवश्यकता पऱ्यो भने यो सरकारलाई चाहिँ अपदस्थ गरेर अर्को नागरिक सरकार स्थापना गर्नुपर्ने अवस्था पनि आउन सक्छ र अन्तरिम संविधान बनाएर फेरि यो चाहिँ 84को चुनावलाई चाहिँ 82मा सार्ने होइन कि जनताबाट निर्वाचित कार्यकारी प्रमुखको प्रधानमन्त्रीको चाहिँ चुनाव गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट धारणा छ। र त्यसैले हामीले भन्दै आएका छौँ, यो देशमा आज पनि फेरि पनि नयाँ चाहिँ माहौल खडा गर्ने क्रममा चाहिँ मान्छेहरू लाग्दैछ, देखिरहेछौँ हामीले। त्यो माहौल नबनोस्, भड्काउने माहौल नबनोस्, देशलाई अस्थिरतामा लाने माहौल नबनोस्, शान्तिपूर्ण सबै नेपाली जनतालाई चाहिँ एकताको सूत्रमा बाँधेर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो सबै नेपालीलाई एउटै मालामा एउटै एकताबद्ध शान्त नेपाल, समृद्ध नेपाल बनाउनको लागि जेनजी साथीहरूलाई, हजुरहरूको जेनजी साथीहरूको भूमिकालाई चाहिँ नि महत्त्वपूर्ण ढङ्गले चाहिँ नि समाधान गर्नको लागि अब अहिले अर्को कुरा के आइरहेछ भन्दाखेरि चुनाव त गर्दैछ, चुनाव कसका लागि गर्दैछ भन्दाखेरि त्यही पुराना पार्टी, त्यही पुराना चाहिँ नि पुराना ढर्रामा हिँडेका चाहिँ नि मान्छेका लागि चुनाव गर्दैछ, त्यही पुँजीपतिका लागि, त्यही पैसावालका लागि, त्यही चाहिँ नि त्यही निर्वाचन प्रणालीबाट आउँदाखेरि आज चाहिँ ती जेनजी साथीहरू उम्मेदवार धरी बन्न नपर्ने पाउने स्थिति छ। उम्मेदवार नबनिसके पछाडि ती जेनजी साथीहरूलाई जनताको बलबाट, आन्दोलनको बलबाट आएको जेनजी साथीहरूलाई फेरि पनि भोलि जेल कोच्ने एउटा प्रपञ्च चाहिँ रचिराखेको चाहिँ हामीले देख्छौँ। त्यस कारणले गर्दा यो सरकारलाई यहीँबाट भन्न चाहन्छु कि यो सबै चाहिँ नि रोकियोस्, जेनजीका साथीहरूलाई र चाहिँ यी युवा पुस्तालाई, यी चाहिँ एउटा चाहिँ उमेर समूहलाई चाहिँ भोलि फेरि चाहिँ समात्दै हाल्दै गर्ने एउटा चाहिँ प्रपञ्च नरचियोस् र चाहिँ हाम्रो चाहिँ देशमा फेरि अर्को चाहिँ रक्तपात हुने वातावरण नबनाइयोस्। त्यस कारणले गर्दा यो सरकारले छिटोभन्दा छिटो अन्तरिम संविधान निर्माण गर्नका लागि विज्ञ टोलीहरूको समूह बनाएर एउटा चाहिँ अन्तरिम संविधान निर्माण गरेर नागरिक सरकार निर्माण गरेर चाहिँ गर्ने वातावरण बनाएर चाहिँ जेनजीका साथीहरूलाई को चाहिँ मुद्दालाई समावेश गरेर चाहिँ अगाडि बढ्ने वातावरण बनाओस् र हाम्रो पार्टीले त्यसमा साथ सहयोग गर्नेछ। र चाहिँ यो देशमा आज हेर्नुहोस् चाहिँ संसद र संविधानले पनि चाहिँ प्रदेश र चाहिँ केन्द्रको चुनाव सँगै गराउने एउटा चाहिँ प्रावधान बनाएको छ। आज प्रदेश सांसद प्रदेश चाहिँ सभा चलिरहेछ, प्रदेशमा चाहिँ भागबन्डा चलिरहेछ। देख्नुभयो तपाईँहरूले मध्य प्रदेशमा पनि अस्ति देखिसक्नु भएको छ। छैन त्यहाँ भागबन्डामा चाहिँ कसले खाने कसलाई कति भनेर चाहिँ भागबन्डा भइरहेको अवस्थामा, यस्तो अवस्थामा चाहिँ यो प्रदेश सभा पनि छिटो खारेज गरियोस्। प्रदेश सभा खारेज गरेर चाहिँ यो देशमा जनताबाट निर्वाचित कार्यकारी प्रमुख ल्याउने वातावरण बनाओस् भन्ने हाम्रो पार्टीको स्पष्ट धारणा छ र त्यसका वातावरण बनाउनका लागि हाम्रो पार्टीले अहम भूमिका खेल्नका लागि चाहिँ हामी तत्पर छौँ। हामीले पनि यो देशलाई परिवर्तन गर्नका लागि यी समूहलाई सबै चाहिँ व्यथितिमा रहेका, विसङ्गतिमा रहेका, एउटा चाहिँ विध्वंस, एउटा चाहिँ भद्रगोल अवस्थामा रहेको चाहिँ अवस्था नेपाललाई एउटा चाहिँ लयमा संवैधानिक बाटोमा लानको लागि चाहिँ छिटोभन्दा छिटो सरकारले चाहिँ अगाडि बढाओस् भन्ने मेरो भनाइ राख्न चाहन्छु र पार्टीको यो धारणा हो। हामी पार्टीको स्पष्ट धारणा र चाहिँ कार्यक्रमको र चाहिँ पार्टीको चाहिँ अब भावी योजना चाहिँ हामी अर्को प्रेस मिटमा चाहिँ हामीले ल्याउने तयारी गर्दैछौँ। हामीले आज चाहिँ वर्तमान विषम परिस्थितिको मूल्याङ्कन गर्दै जेनजी पुस्ताको आन्दोलनलाई चाहिँ मर्न नदिनको लागि यो चाहिँ आवाज यो चाहिँ नेपाली जनताले बुझ्नुपर्छ र नेपाल सरकारले बुझ्नुपर्छ भन्ने आवाज चाहिँ हामीले यहाँबाट नेपाल सरकारले सुनोस् भन्ने सोचका साथ हामीले यो आयोजना गऱ्यौँ र यसै गरी यति भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।